आजको अन्तर्संवाद कार्यक्रम जसका आयोजक नेपाल पत्रकार महासंघ, त्यसका अध्यक्षज्यू, विशेष गरी आज राजनैतिक दलका प्रमुखज्यूहरू जसको राजनीतिले नै यो देश सम्पूर्ण देशको मियो नै राजनीति हो, त्यसको संवाहक राजनीतिक दलका प्रमुखहरू हुन्छ। त्यसै क्रियाशील राजनीतिक दलका प्रमुखज्यूहरू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कर्मचारी मित्र र सरकारवाला सङ्घ संस्थाका व्यक्तित्वहरू र पत्रकार महासंघ आफै। सर्वप्रथम यो 18औं गणतन्त्र दिवसको अवसरमा आयोजित गणतन्त्रको उपलब्धि र चुनौती विषयक अन्तर संवाद कार्यक्रम जो पत्रकार महासंघले राख्नुभयो, यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिलेको सन्दर्भमा टपिक्समा जानुभन्दा अगाडि भोलि 15 गते गणतन्त्र दिवस, 18औं गणतन्त्र दिवस आज 14 गते हामी मनाउँदैछौँ। मुलुकमा केही राजनैतिक दलले गणतन्त्रको विरुद्धमा हो या उहाँहरूको माग अनुसार संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र, यसै सन्दर्भमा 15 गतेदेखि अनगोइङ आन्दोलन गर्ने, जबसम्म यी चिज दुईटा माग प्राप्त हुँदैन तबसम्म अनगोइङ रूपमा आन्दोलन गर्ने भनेर उद्घोष गरेको अवस्था। मैले यसलाई चाहिँ के भन्न चाहेँ भने त्यो राजतन्त्र फर्किने माध्यम के हो? हाम्रो संविधानले त्यो राजतन्त्र फर्काउनलाई कुन माध्यमले फर्किन्छ? त्यो फर्किने भनेको संविधान संशोधन गरेर त्यहाँ एड्रेस गर्ने होला एउटा कुरा। दोस्रो कुरा भनेको राजनीति भनेको त्यस्तो चिज हो जसमा जनताले चाह्यो भने त्यो सडकबाटै फालिदियो भने त्यो भएका मौजुदा ऐन नियम कानुन संविधान सबै फालिन्छ, अर्को आउँछ। यी दुईटा बाटो बाहेक अरू आउने अवस्था छैन। भोटलेर विचार गरौँ, यो दुईटैमा त आउन सक्ने सम्भावना छ त। 10 वर्ष सशस्त्र द्वन्द्वबाट त माओवादी नेतृत्वले राज्य सत्ता कब्जा गरेर आफूले आफ्नो स्वामित्व खडा गर्नु नसकेपछि कम्प्रोमाइजमा आयो भने त्यही एउटा राजनैतिक दल जसले भएका राजाका साखलाई मात्रै गिराउने हो कि भन्ने चिन्ता पो भइरहेको छ, जो चाहिँ अहिलेको हकमा राजा त राजा, पूर्व राजा भनेर जुन सम्मान पाएको छ त्यो चिजलाई आफ्नो पार्टीको स्वार्थको लागि राजालाई बीचमा ल्याएर, हिन्दू राष्ट्रको सन्दर्भमा बीचमा ल्याएर त्यो राष्ट्र संस्थालाई पनि कहीँ निर्मूल पो पार्ने हो कि भन्ने चिन्ता चाहिँ भएको छ। मैले यति नै भने। अर्को गणतन्त्रको उपलब्धि, मैले यो जिसमा केही कुराहरूमा चाहिँ उपलब्धि भनेको के? गणतन्त्र आफैमा बोल्दैन, गणतन्त्र आफैमा त्यसले केही पनि दिँदैन। त्यसका संवाहक भनेको राजनैतिक दलहरू हो, राजनीति हो। हाम्रो राजनीतिक नेतृत्वले कतिको राजनैतिक निकास दियो, राजनैतिक निर्णय गर्यो, न कि त्यो राजनैतिक निर्णय आफूले गर्नु नसकेर अदालतमा बुझायो, जसका कारणले विकृति आयो। यी चिजहरूलाई पनि बुझ्न जरुरी छ। मैले विशेष गरी भन्नु चाहेँ यो केही वर्ष अगाडि र 46 सालभन्दा यतारी हेर्नुहोस्, यो कुल गायस्थ उत्पादन 3.3 खर्ब थियो पहिला भने अहिले 53.8 खर्ब छ। अर्को प्रति व्यक्ति आय 185 थियो भने अहिले 1410 छ। गरिबी 49% थियो भने अहिले 15.6% छ। सडक सञ्जाल त्यो बेला 7330 किलोमिटर थियो भने अहिले 98,700 किलोमिटर भएको छ। होइन, सञ्चार सुविधा हिजो 71,000ले मात्रै पाएको थिएन, अहिले 3.5 करोडले पाएको छ भनेको सबै जनतासँग छ त्यो पहुँच। विद्युत वितरण 8.8 घरधुरीले पाएको थिएन, अहिले 95% घरधुरीले प्राप्त गरेको छ। पिउने पानीको उपलब्धता 40%ले पाएको थियो भने अहिले 94.9%ले पाएको छ। औसत आयु हिजो हाम्रो 54 वर्ष थियो, जो भनेको अहिले हामी त मर्ने बेला भयो हाम्रो एजमा हेर्ने भने अहिले त्यो भनेको 71 वर्ष पुगेको छ। शिशु मृत्युदर 128 थियो प्रति हजार जन्ममा भने अहिले त्यो घटाएर 21मा पुर्याएको छौँ र हामीले दिगो विकास लक्ष्यमा अझ कम गर्ने भनेर कमिटमेन्ट गरेका छौँ। यी एउटा सिनारियो मात्रै हो जसको कारणले गणतन्त्र आइकन हामीले ती चिज प्राप्त गरेका छैनौँ त भन्दा छ भन्ने कुरालाई मैले मात्र यसलाई पुष्टि गर्नु चाहेँ। अब यसो भनिराख्दा चुनौती भनेको के? चुनौती भनेको हामीले काम गर्नु नसकेको, गर्दा गर्दै नसकेको, लामो आन्दोलनबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र थियो, त्यसमा हाम्रा नेतृत्वहरूले लामो समय ती आन्दोलनका कारणले यी सेटलमेन्ट गर्नु चाहिँ नसकेको हो। तथापि पनि यी डाटाहरूले के देखिन्छ भने हामीले प्रगति त गरेका छौँ नि।
अब अहिलेको सन्दर्भमा अघि पनि कुरा आयो, विदेश जाने हिजो थिएन। नागरिकले पासपोर्ट बनाएर विदेश जाने भनेको कल्पनाभन्दा बाहिरको कुरा थियो। अहिले विदेशसँग एट्याचमेन्ट भयो हाम्रो प्रत्येक घरको करिब करिब एकजना बाहिर गएको छ। यसले के देखाउँछ भने त्यहाँको विकास, त्यहाँको अवस्था, त्यहाँको अवस्था विकास र त्यहाँको चाहिँ नागरिकले पाउने सेवा सुविधा र त्यहाँको अर्थको पनि भ्यालु, पैसाको पनि भ्यालु हाम्रोभन्दा धेरै। जस्तो अस्ट्रेलिया भने 90-92 छ, हाम्रो एक रुपियाँले उसको के अरे उसको एक रुपियाँ हाम्रो 92-93 रुपियाँ हुन्छ। अब अमेरिकन डलर कुरा गर्ने भने 134-35 छ उसको एक रुपियाँ। भनेपछि यो क्याटेगोरीमा उसले उहाँ खाइरहेको पैसाले यहाँ दाज्दा त त्यो नैराश्य हुने भइहाल्यो नि त। त्यसकारण यी चिजहरू छन् जसका कारणले पनि ती विदेश जाने हाम्रा युवाहरूले, ती देशमा बस्ने युवाहरूले पनि उसले पठाएका पैसा र मैले यति खान्छु भन्ने कुराले गर्दा चाहिँ हामी हाम्रा नेतृत्व, हाम्रा नागरिकहरू, हाम्रा युवाहरूलाई त्यो नैराश्यता आएको र ऊ पनि विदेश जानु खोज्ने कुरा भएको। यसमा पक्कै पनि शिक्षामा काहीँ हामी कमजोर छौँ। कम्तीमा 12 पढेर निस्किसकेपछि व्यावसायिक शिक्षा प्राप्त गरेर ऊ कामसँग यी देखिने कामहरूसँग आबद्ध भयो भने त्यसले राम्रो गर्थ्यो भन्ने कुरालाई मैले जोड दिन चाहेँ। अब अहिलेको सन्दर्भमा सबभन्दा गाइड गर्ने भनेको राज्यलाई गाइड गर्ने संविधान हो। त्यो संविधान आफैमा बोल्दैन र हाम्रो जस्तो थर्ड कन्ट्रीमा संविधानमा जतिसुकै राम्रा कुराहरू लेखे पनि सबै पुरा हुँदैन। अहिले पनि मौलिक हकका धेरै कुराहरू लेखेका छौँ, हामीले पुरा गर्न सकेका छैनौँ। त्यसकारण जे जति प्राप्त गरेको छ त्यसैबाट म्याक्सिमम आउटपुट कसरी निकाल्ने भन्ने एउटा कुरा हो। अर्को यसको मेन ड्राइभ भनेको पार्टीहरू हो, दलहरू हो। दलहरूको सबलीकरणको कुरामा हामीले ध्यानै दिएनौँ। दल कसरी चलेको छ, त्यो दलमा नेतृत्वको के भूमिका हो, उसको पर क्यापिटा इन्कम, उसको कमाई कति छ, हाम्रा नेतृत्व जसले हामीलाई नेतृत्व गरिरहेछ त्यो हिजो कुन अवस्थामा थियो र आज कुन अवस्थामा गयो र त्यो बिचको चिज के हो भनेर दलभित्र हामीले खोजेनौँ। त्यसकारण यो दलभित्र पनि विधानसम्म चलेर दल सचिनु आवश्यक। दल सचिनु भनेको त्यहाँका नेता, त्यहाँका कार्यकर्ताले क्वेसन उठाउने गरी विधानसम्म चल्नु जरुरी छ भन्ने कुरा चाहिँ एउटा ग्याप देखिन्छ। अर्को, राजनीतिले सबै कुरा निर्णय गर्ने हो। अहिले हामीले राजनैतिक व्यक्तित्व यस्तो नेतृत्व पायौँ, त्यो सरकारले गर्ने होस् या राजनीतिले गर्ने होस्, त्यो गभर्न गर्नु नसकेर नेतृत्वहरूले ती चिजहरू पनि निर्णय गर्ने क्षमतामा अभाव भएर त्यो चाहिँ न्यायालयमा पठायौँ। त्यसकारण न्यायालय, कार्यपालिका, संसद आफैले आफ्नो आफ्नो दायित्व पूरा गर्ने काममा अगाडि बढेको भए यी चिजहरूमा धेरै हदसम्म हामी सहज ट्र्याकमा हुन्थ्यौँ। अर्को कुरा, कानुनले सबैलाई चिनेको छ। अहिले जिल्ला समन्वय समितिको प्रमुख म, त्यसको आफ्नै टिवार छ, प्रमुख जिल्ला अधिकारी उहाँको आफ्नै विशिष्ट खालको टिवार राज्यले नै दिएको छ। उपप्रमुखज्यूको, प्रमुखज्यूको अथवा कर्मचारी मित्रहरूको या शिक्षकज्यूहरूको या पत्रकारको, सबैले आफ्नो आफ्नो दायित्व त्यो परिधिभित्र जवाबदेहीताले काम गर्यो भने त पक्कै आउटपुट आउँछ होला नि। तर ती चिजहरू किन भइरहेको छैन त भन्दा त्यसमा आफैले आफैलाई सोध्नु पर्यो। व्यक्ति आफैले जुन पदमा छु, नागरिक भए नागरिकले पनि सोध्नु पर्यो, के त अहिले उपभोक्ताको नाममा नागरिक चाहिँ साँच्चै क्लियर छ त? जसले अहिले यी तमाम चिजहरूमा मैले केही पाइनँ भनेर औँलाइरहेछ, ऊ चाहिँ शुद्ध छ त? हामीले देखेको छौँ नि, हिजो उपभोक्ता समिति भन्दा त्यही नागरिक आफ्नो आँगनको काम भनेर उसले थप जनश्रमदान गर्थ्यो। अहिले त्यो उपभोक्ता समिति 100मा 90% के गर्छ, आफ्नै आँगन बन्ने हुँदा कुरामा पनि पैसा खर्च नगरी अझ राजनैतिक पहुँचको आधारमा त्यो चाहिँ त्यहाँको प्राविधिकलाई या नेतृत्व, निर्वाचित नेतृत्वलाई यो त बनाउनु पर्छ भन्छ, 5 पैसा खर्च नगरी त्यो काम गर्ने काम गर्छ। त्यसकारण सचिनु को पर्यो भन्दा हामी सबै पर्यो। त्यो भनेको दलको सबलीकरण गर्यो, दलका कार्यकर्ता नेता सबै सचिनु पर्यो। अर्को कर्मचारी तन्त्र आफैमा ऊ प्रशासक पनि हो। ऐन नियम बनाउने नाममा संसदले कतिको बनायो, उसको हामीले निर्वाचित गरेको सांसदले कतिको ऐन कानुन बनायो, ऊ त विधायिका हो नि, त्यतातिर ध्यान छैन, उसको विकास निर्माणमा मात्रै ध्यान छ। कहाँ मैले पैसा 4 करोड बाँड्न पाउँछु कि पाउँदिनँ भन्नेमा ध्यान छ। अनि यी नियम कानुनहरू जसरी बनेर आउँछन् त्यसमा पक्कै पनि जसले बनाउँछ उसको इन्ट्रेस्ट हुन्छ। कर्मचारीलाई नै लु यो ड्राफ्ट गरिदिनुहोस् भनेर त्यसलाई बनाइसकेपछि उसको इन्ट्रेस्ट त्यहाँ झुल्किन्छ। यी चिजमा हामीले पठाएको सांसदहरूले काम गरे कि गरेन?
त्यो पनि त महत्त्वपूर्ण कुरा छ। अर्को कर्मचारी सत्तिने कुरा आफै ठाउँमा छँदैछ। अब न्यायपालिका आफैमा अब त्यसको मेकानिजम को कसरी पुग्यो आफ्नो ठाउँमा छ। जुन बेला जसरी त्यो टेबलमा पुगिसकेर अधिकार प्राप्त भएपछि उसले त्यो बोर्डर लाइन कोर्नु जरुरी छ। त्यो बोर्डर लाइन सबै हामीले कोर्नु जरुरी छ। हामी पनि कुनै राजनैतिक दलबाट प्राप्त टिकटबाट जनताबाट निर्वाचित भएर आइसकेपछि त्यो साझा दायित्व पनि छ नि हामीसँग, पार्टीको एउटा पोर्टफोलियो होला। त्यो साझा दायित्व मैले निर्वाह गर्दा मेरो बोर्डर लाइन कति हुन्छ, चाहे त्यो पार्टी आफ्नै होस् या अर्को होस्, यी चिजहरूलाई कोर्नु सक्यौँ कि सकेनन् र आफूले पाएको अधिकारलाई प्रयोग गर्दा त्यो दायित्व निर्वाह गरे कि गरेनन्, यी चिजहरूमै अहिले क्वेसन निस्केको हो र क्वेसन ठडिएको हो। र यी विशेष गरी हामी जुन पदमा दायित्वमा छौँ, हामीले चाहिँ हाम्रो पद र दायित्वको सदुपयोग गर्दै जवाबदेही ढङ्गले काम गर्नु पर्यो। त्यसो हुनुसाथ धेरै कुराहरू हल भएर जान्छ। अर्को संसद भइहाल्यो, मिडिया अथवा संस्थाहरू के यसले पनि चाहिँ रखवाली गर्यो त? मानवाधिकार आयोगका विभिन्न संस्थाहरू मिडियाहरूले रखवाली गर्यो त? त्यो पनि त गरेन। नागरिकको ती आवाजहरूलाई लाने खालको बुलन्द आवाज जति दिनुपर्ने त्यति मिडियाबाट पनि भयो त? यी चिज पनि भएन। अर्कोमा अघि भने नागरिक, यी सबै तमाम चिजहरूमा हामी सबैमा कमजोरी छ। र अहिलेको अवस्थामा नागरिकले धेरै चाहेको भनेको सेवा प्रवाह र सुशासन मात्रैमा अलि ध्यान दिने हो नि, विकास निर्माण भनेका तपसिलका कुरा हुन्छन्। सेवा प्रवाहमा कुनै अफिसमा काम परेर आउनु पर्यो भने सरकारी अड्डामा उसलाई हिजोदेखि निन्द्रा लाग्दैन, कार्यालय प्रमुख छ कि छैन, मेरो काम हुन्छ कि हुँदैन, बिचौला लाउनु पर्छ कि पर्दैन, म एक्लैले काम गर्छु कि सक्दिनँ, त्यो नेता मैले चिनेको त्यो जिल्लामा गराउनु पर्यो भने छ कि छैन, यी चिजबाट मुक्त गराउन ऊ स्वयं पढेको होस् या नपढेको होस्, त्यो निर्वाचितको बसेको त्यो टेबलको रातो कार्पेट होस् या कर्मचारी ब्युरोक्रेट्स बसेको त्यो रातो कार्पेटमा ठुमठम उठेर सँगै बसेर मेरो यो काम चाहिँ गरिदिनु पर्यो भनेर इमान्दारीका साथ गरौँ न। यति गऱ्यो भने नागरिक त्यसै खुसी हुन्छ। त्यसकारण उसले विकास निर्माणका यी चुनौतीका कुराभन्दा मेन कुरा सेवा प्रवाहमा उसको पहुँच पुर्याउनु पर्यो। जहाँ पनि फोन नगरिकन काम गर्ने, उसले आफैले गर्नु पाउने त्यो नियम कानुन अनुसार गर्नु पाउने अधिकार जो छ त्यो चाहिँ उसले त्यही अधिकार प्रयोग गर्नु पाउनु पर्यो। यी सबै कुरा हो भने पक्कै पनि देश त्यसै राम्रो हुन्छ। अर्को कुरा अब यो भ्रष्टाचार पनि कस्तो छ भने नि, एउटा हामीलाई आक्रान्त बनाएको खुद्रे भ्रष्टाचार जो चाहिँ यहीँ देखिन्छ नि, 2 पैसा 4 पैसा केही हजार केही चिज त्यो निर्माण व्यवसायी र कार्यालयको बिचमा होला, यी चिजहरूले चाहिँ हामीलाई आक्रान्त परेर हामीले त्यही देख्छौँ। तर अर्को ठुलो नीतिगत भ्रष्टाचार छ जो हामीले हाम्रा नेतृत्वका नेताहरू जो मन्त्री हुनुहुन्छ, जो त्यो पहुँचमा छ, उहाँहरू सम्मिलित भएका चिजहरूमा हुन त राज्यको त्यो संरचनाले कारवाही गरेकै छ, गर्दै पनि छ। तथापि पनि यी दुईटा नीतिगत भ्रष्टाचारका यी हल्लाहरू जो चाहिँ मिडिया मार्फत धेरै हल्ला पनि आउँछन्, त्यो हल्लाको लागि केही सार्थक भएर केही केही हाम्रा नेतृत्वहरू त्यो भ्रष्टाचारबाट अछुतो नभई उसले कानुनी कारवाहीमा पनि बसेको छ। त्यसकारण यी सबैमा कुरा के आउँछ भने नीतिगत भ्रष्टाचारले राज्यलाई खोक्रो बनाएको छ। अहिले हाम्रो दायित्व हामीले खर्च गर्न सक्ने भनेको वर्षको 3 खरब पनि खर्च गर्न सक्ने अवस्था छ। सायद अब यो 3 महिनामा भनेको जेठ भइहाल्यो असार, अब 2 खरब 2.5 खरब पनि हामीले यो आर्थिक वर्षमा पुँजीगत खर्च गर्नु नसक्ने अवस्था छ। त्यसो भइसकेपछि समृद्धि नागरिकले भनेको हामीले खोजेको खर्च गर्ने त्यो अवस्थै, खर्च गर्नु सक्ने अवस्थै, म्यान पावरको अवस्थै, अब काम छैन भने सबै टेबल वर्कको देश बन्दैन। काम गर्ने मान्छे खोज्यो, नेपाली नभेटेर भारतीय मुलको ल्याउनु पर्ने अवस्था छ। र यहाँ जति पनि काठका काम गर्छन् काठमाडौँतिर सबै तराई बेल्टको नेपाली पनि भएको के छ। अनि जहाँ पैसा हुन्छ यहीँ कपाल काट्ने जो राम्रो पैसा इन्कम हुन्छ, तर हाम्रा पहाडेले किन गर्दैन? हामीमा पनि कमजोरी छ। त्यसकारण यी समग्रमा गुनासाहरू धेरै छन्, चुनौतीहरू धेरै छन्। यो आन्दोलनले, जो राजावादी आन्दोलनले हामीलाई साँच्ची नै मौका दिएको छ, हाम्रो दायित्वहरू जुन जुन ठाउँमा जसरी पुरा गर्नुपर्ने हो इमान्दारीका साथ जवाबदेही किसिमले अगाडि बढौँ। यही नै आजको निकास हो। र संविधानमा लिपिबद्ध हुन बाँकी भएका चिजहरूलाई पनि संविधान संशोधन गरेर हामी अगाडि बढ्छौँ भनेर दुई दल 7 बुँदे गरेर आएको छ। उहाँहरूले ती 7 बुँदा किन गर्नुभयो त्यो क्वेसन मार्क त्यो पार्टीलाई मात्र जाँदैन, यो ड्राइभ गर्ने सबै पार्टीमा जान्छ। 7 दलले 7वटा कि 9वटा बुँदामा संविधान संशोधन पहिलो माग राखेपछि के हो त?
कम्तीमा यत्रो एक वर्ष भइसकेपछि त्यसलाई एक्सर्साइज त गर्नु पर्यो नि। हो, त्यो गर्नु नसक्दा पनि त्यसको जवाबदेहिता पार्टीहरू सबैमा आउँछ, त्यो दुईटा पार्टीमा मात्रै होइन। यी यस्ता चिजहरू छन् जो लिपिबद्ध भएपछि त्यसलाई सही समयमा कार्यान्वयन गर्नुपर्छ, त्यसको उत्तरदायित्व सबै राजनैतिक दलहरूले लिनुपर्छ भन्ने कुरा पनि हो। यसर्थ सबैले, कोही अछुतो छैन र कोही क्लियर पनि छैन यहाँ हामी। त्यसकारण सबैले आफ्नो दायित्वलाई निर्वाह गरौँ। नागरिकले भए नागरिकको दायित्व, शिक्षकले भए शिक्षकको दायित्व, पत्रकारले पत्रकारको दायित्व, अब कर्मचारीले कर्मचारीको दायित्व, पार्टीका दलका प्रमुखहरूले त्यो दायित्व, अब हामी निर्वाचितहरूले त्यो दायित्व पूरा गरौँ। यति गर्ने हो भने नागरिकको ती आवाजहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। हस्, यति भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।